सरसफाइमा हामी बुढी मान्छेले पनि ध्यान दिनुपर्छ, हो कि होइन? सरसफाइमा कसरी ध्यान?
सरसफाइमा ध्यान दिनुपर्छ, आफै नुहाएको जस्तो छैन।
अनि मैला मिचिदिनु नि त यता लु, कस्तो खालको विद्यार्थी हो,
कस्तो गला ठुसठुसी हुँदै गएँ म त।
ठिक होला नि त, यतै बसेर हुन्छ कि। अब हामीले चाहिँ सरसफाइमा चाहिँ कसरी ध्यान दिनु पर्यो भने, अब हुन्छ नि सिगान निस्किन्छ, हामी बुढी मान्छे त चोलले गर्छौँ, लुङ्गी उचाले गर्छौँ, त्यो गर्नु हुँदैन। हामी त्यो यत्रो कागज हुन्छ क्या, त्यसलाई टिस्यु भन्छ, त्यस्तोको सदुपयोगहरू गर्नुपर्छ। रुमाल किन्दा के बिग्रिन्छ? त्यसरी सरसफाइलाई पनि ध्यान दिनुपर्छ। अनि कोही मान्छेहरू हुन्छ नि, हामी सरसफाइको कुरा गर्छौँ, अब हाम्रो गाउँघरलाई सफा गर्नुपर्छ, त्यो बाटामा मान्छे पिसाब फेरिरहेको हुन्छ, हो कि होइन? आँखा सामुन चाहिँ टोइलेट त्यहाँ छ, बाटामा पिसाब फेरेको छ, त्यस्तो मान्छेलाई चाहिँ छोरा मान्छे पिसाब फेरेछ भने लात्ताले हानेर भित्तामा नक्सा बनाइदिने। छोरी मान्छेहरू चाहिँ बाटा दिलमा बसेछ भने सिस्नो घारीतिर पुऱ्याइदिने लात्ताले हानेर। ठिक छ? यसरी हाम्रो गाउँ बन्छ कि बन्दैन? बुझिराख्नु भएको छ?